भएन भन्यो भने खै भन न यसो।
त्यो क्वेसन त गर्नु पऱ्यो।
5 दिन हुँदैछ पानी नआएको। यो महिनाको 5 तारिकदेखि पानी नआएको, आज 10 तारिक 5 दिन हुँदैछ। त्यसले गर्दाखेरि हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट यहाँ आयौँ। आएर विभागीय अधिकारी जो एक्जिक्युटिभ हुनुहुन्छ उहाँसँग भेट त हुनु पाएन। उहाँसँग टेलिफोनिक बात भए पश्चात वाटर वर्क्सका सुपरिन्टेन्डेन्ट राजेन प्रधानज्यूसँग हामी भेटेर बात गऱ्यौँ र एउटै कुरोमा हामी एउटा आशा साँचेको छौँ, विभाग पक्षबाट जुन पनि तपाईँको विशेष लाभा छेउमा जुन समस्या भएको, ड्यामेज भएको कुरो एकदमै रिपेयर भइसकेको जानकारी गराइसक्नु भएको छ र भोलिदेखि विशेष कालिम्पोङका जनताले यथावत राम्रो किसिमले सधैँ जस्तो पानी पाउने विभाग पक्षबाट आश्वासन दिनुभएको छ। हामी यही कुरोमा विश्वास राखेका छौँ। गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समिति, हामी यहाँ डिस्ट्रिक्ट कमिटीका, सेन्ट्रल कमिटीका पदाधिकारीहरू आएको छौँ र भोलिदेखि पानी पाउने हामी आशा साँचेको छौँ। र पानी भोलिदेखि मात्र नभएर जुन रुटिन वाइज जुन पाउनुपर्ने हुन्छ कालिम्पोङे जनताले, हामी चाहन्छौँ कालिम्पोङे जनताले दुःख पाउनु हुँदैन। गोर्खा जनमुक्ति मोर्चा जहिले पनि जनहितको निम्ति अघि आएको छ। त्यसैले गर्दाखेरि पानी निरन्तर रूपमा रेगुलरली विभागबाट जसरी सप्लाई भइरहेको छ त्यही हिसाबले सप्लाई हुनुपर्छ भन्ने हाम्रो माग राखेर निक्लेको छौँ र पुनः कालिम्पोङको सम्पूर्ण जनतालाई हामी यो जनाउन चाहन्छौँ, भोलिदेखि विभागले मोटामोटी मर्मतीको काम तयार सिधाइसकेको जानकारी गराउनु भएको छ र भोलिदेखि पानी घर घरमा प्राप्त हुने जानकारी हामी जनाउन चाहन्छौँ।
यो विगत 1 तारिकदेखि नेउरा विभागको जुन चाहिँ जल आपूर्ति गर्ने सोर्स नेउरा खोलामा बाढी आयो। बाढी आएको हुँदाखेरि 1 तारिकको दिन उहाँहरूको पानी जम्मै त्यहाँ बाढीले ढुङ्गा मुढा माटो भरिएको हुँदाखेरि 2 दिन सर्वाह भएन, पानी आउनु सकेन। आउनु नसके तापनि हाम्रोमा रिजर्भ स्टक थियो र त्यति बेला हाम्रो थक्चुकै रिजर्भ स्टक हुँदाखेरि त्यही पानीबाट हामीले बजारमा पनि सर्वाह गऱ्यौँ र इन बिट्विन नेउराको पनि कम्ती पानी आएको थियो। त्यसले गर्दाखेरि हामीले त्यही बिचमा पानी मिलाएर बजारलाई हामीले पानी सर्वाह गर्दै थियौँ। तर अहिले 5 तारिकको दिन के भने एउटा विकट घटना के भयो भनेदेखि लाभाको छेउमा एउटा जुन चाहिँ बिहारोले बाटो बनाउँथ्यो त्यो बाटो नै भत्किएर गएर चाहिँ त्यसको तल्लोपट्टि नेउराको जुन चाहिँ ठुलो पाइपलाइन पानी थियो, मेन पाइपलाइन पानी, त्यो नै सोरिएर झऱ्यो। त्यो सोरिएर झर्दाखेरि के भन्यो, यहाँ पानी एकदम शून्य भयो। अनि उहाँले प्रश्न गर्यो, तपाईँहरूको थक्चुक र यस्तो रेलीको पानी किन आएको छैन भन्ने प्रश्न गर्दाखेरि मलाई धेरै प्रश्न गरे, हाम्रो अहिले अलगडाको मुनि र 7 जग्गामा हाम्रो अहिले पाइपलाइन ल्याएर रिपेयर र मेन्टेनेन्स गर्दैछ, हाम्रो थक्चु रेलीको पानी अहिले हामीले हालेको छैनौँ र तपाईँहरूले नेउराले अहिले यस्तो अवस्थामा चाहिँ चलाउनु हुन्छ भनेर चाहिँ यो अस्ति शनिबारको दिन मात्रै कुरा भएको थियो। र अहिले सायद नेउराले त्यो दुईवटा पानी पनि सायद हालेको छ होला, किनभने उहाँको एकदमै बेसी क्षतिग्रस्त भएको छ। र हिजो अस्तिको दिन मात्रै तपाईँहरूले अस्तिको दिन मात्रै एउटा रिपोर्ट पायौँ नेउराबाट, उहाँहरूले दिन रात बनाएर राति पनि बत्ती बालेर काम गरेको त्यो फोटोहरू पठाउनु भएको रहेछ। खुसी लाग्यो, उहाँले 24 घन्टा नै पानीको काम गरेर चाहिँ
डेलोमा रिजर्भ राखेको पानी चाहिँ वितरण भइसक्यो तपाईँहरूको?
सक्यो, सबै सक्यो।
डल्लै कहिलेदेखि चाहिँ पानी सुचारू रूपमा आउनु थाल्छ कालिम्पोङमा?
तपाईँको मैले टोकेर भन्नु त सक्दिनँ किनभने दिनको अवस्था यस्तो छ। त्यसले गर्दाखेरि नेउराले चाहिँ अहिले तपाईँको हिजो अस्तिको दिन बनाइसकेर हिजो रातिदेखि चाहिँ देउलो लेकमा पानी गिराउनु थाल्यो, सिभिल लेकमा। त्यसले गर्दा आज हाम्रो सिभिल लेकमा पानी भरिँदैछ र भोलिदेखि चाहिँ सर्व जनताको कालिम्पोङ टाउन वाटर सप्लाई चाहिँ हामीले भोलिदेखि सुरु गर्ने कोसिस गरेका छौँ।
तपाईँहरूले यसको सूचना कसैलाई दिनु भएन यसरी बिग्रेको छ भनेर जनमानसलाई जुन मर्का पर्नु गइरहेछ आजको दिनसम्म है, यो तपाईँहरूले अघिबाट यस्तो भइरहेछ भनेर सूचना जारी गर्नु पर्थ्यो नि, यो सूचनाहरू केही आएन नि, यसलाई के भन्नुहुन्छ तपाईँ?
यसमा हेर्छ जुन विभागको पाइपलाइन क्षतिग्रस्त भएको हुन्छ, ठुलो पानी पाइपलाइन आउने र उहाँले चाहिँ लिखित रूपमा जनाएको भए चाहिँ यो हामीले पनि यसलाई लिखित रूपमा चाहिँ
होइन, दायित्व त तपाईँहरूको नि, कालिम्पोङमा पानी सरबराह गर्ने डिपार्टमेन्ट त तपाईँहरू हुनुहुन्छ नि त कालिम्पोङमा त, अनि यसलाई कसरी लिनुहुन्छ?
गर्नु सक्ने थियो होइन, अनि हामीले कतिजनालाई हामीले भनेर पनि गरेका थियौँ। हामीले कति पहिला एउटा पेपरमा पनि दिनुहोस् भनेर हामी गरेका थियौँ, तर त्यो दिने साथसाथ फेरि भत्किएर गयो र भत्किएर जाँदाखेरि यता नेउरा विभागले पनि उनीहरूले बनाउने कोसिस गरिहाल्यो र गरिहाल्दाखेरि हिजोदेखि नै उहाँले पानी सर्व गर्ने हुँदाखेरि चाहिँ 4 दिन भएको थियो र आज हामीले दिन सकेनौँ। पानी एकदम कम्ती मात्रा आउँदै थियो र हिजो रातिदेखि चाहिँ पानी बढेर आयो र त्यसकारण भोलिदेखि चाहिँ हामीले जनतालाई दिँदैछौँ र अब चाहिँ सायद रेगुलर हिसाबमा पानी आउँछ भन्ने आशा गरेका छौँ।
रेगुलर मतलब अल्टरनेट डेमा दिनुपर्ने हो पानी, तर अहिले रेगुलर भन्नु मतलब केही दिन अघि 3 दिनको ग्यापमा पो आइरहेछ नि पानी त, अल्टरनेट डेमा आएको छैन नि।
अल्टरनेट डेमा। अल्टरनेट डेमा। होइन, रेगुलर भन्दाखेरि चाहिँ तपाईँको फर्स्टमा हाफ पार्ट बजारले पाउँछ, सेकेन्ड डेमा चाहिँ माथि रिङ्किङपोङ ट्याङ्कबाट यो भेगसम्मलाई पानी पाउँछ। त्यसो गर्दा हाम्रो रेगुलरै पानी चलिरहेको हुन्छ।
हेर्नुहोस्, बर्खा लाग्नु सुरु हुँदा हुँदै नै यतिको आकार भयो। अब बर्खामा कति ठाउँ पहिरो जाने कुराहरू आइरहेछ है।
हजुर,
यसलाई सबै हेरेर डिपार्टमेन्टले के काम गरिरहेछ?
डिपार्टमेन्टले जमर्को त कसिरहेछ, गरिरहेछ, तर यसपालि चाहिँ यस्तो घटना भइदियो कि जुन घटना चाहिँ अब नआउनु पर्ने थियो, तर सडनली भएको हुँदाखेरि चाहिँ नेउरा विभागले पनि बिचरा विवश भयो। उनीहरूको पनि आफ्नो रिजर्भ स्टक नै पानी सकियो, त्यसले गर्दाखेरि साह्रो
कालेबुङ भन्नु मतलब नेउराको पानीले मात्रै चलिरहेछ, पेची वाटर वर्क्सको आफ्नै सोर्स छैन यहाँसम्म पानी ल्याएर वितरण गर्ने।
थक्चुरी रेलीको पानी चाहिँ मैले अघि भनिहालेँ तपाईँको हाम्रो पाइपलाइन बनिँदैछ। तपाईँको 7वटा जग्गामा हाम्रो पाइपलाइन बनिँदैछ। त्यो बनिसकेपछि हाम्रो पानी हाम्रोमै हाल्छ।
कहिलेसम्म बनिसक्छ तपाईँ?
अब 9-10 दिन लाग्छ होला, किनभने ठुलो पाइप हो, हेभी पाइप हो, जोडिँदैछ। तपाईँलाई त्यसको उयो चाहिन्छ भने हामी दिन सक्छौँ नक्सा। हाम्रो काम चलि नै रहेको छ।